मान्छे।
तिम्रो लकडाउन सुन्दैन नानी। जाऊ तिमी भित्र जाऊ।
पिञ्जडामा कसरी तपाईँले डेब्यू गराउनु भएको थियो?
यो मान्छे यो गाउँमा गाउँमा रुख नि त्यहाँ उल्टिने उल्टने क्या, मैले थाहा पाएँ यो मान्छे कसले छ मलाई थाहा उफ्री जिम्मे जिम्मे हान्ने क्या।
अब गर्ने भन्ने बेलामा छोरो त्यस्तो हुँदाखेरि सारा सम्पत्ति सकिँदा कस्तो चाहिँ हुन्छ होला। उस्तै भए त बाउ लाएर हिँड्थे, यहाँ पुर्याइदिनु भयो। अहिले 18 वर्षसम्म कसैले पनि गरेको थिएन, कसै अमेरिका विदेश।
म त भयो
उहाँ चाहिँ निखिल उप्रेतीलाई हिट बनाउने, निखिल उप्रेतीलाई कसले हिरो बनायो त? उहाँले बनाउनु भयो।
मलाई किन
हरेक नेपालीको मन जोड्ने यो हो मनको अनलाइन टिभी। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज एक स्पेसल कुराकानीको साथ म उपस्थित भएको छु। नेपाली चलचित्र क्षेत्रमा एउटा यस्तो सशक्त कलाकार जसको अभिनयले धेरै दर्शक मोहित हुनुभयो र ती सशक्त कलाकार लामो समयदेखि आफ्नो शारीरिक अस्वस्थताका कारण पर्दामा फर्किनु भएको थिएन। अहिले भने एक टेलिफिल्म मार्फत पुनः पर्दामा आगमन भएको छ उहाँको। र उनै सशक्त कलाकार पवन मैनाली, जसले पिञ्जडा जस्तो चलचित्र बनाउनु भयो र उहाँको त्यो सशक्त खलपात्र अझै पनि हाम्रो मानसपटलमा ताजै छ। अहिले मेरो कथा टेलिश्रृङ्खलामा उहाँको पुनः आगमन भएको छ। यो लामो समयको ग्यापपछि आज हामी उहाँसँग संवाद गर्दैछौँ र आज उहाँकै घरमा आएका छौँ। मेरो साथमा हुनुहुन्छ पवन मैनालीको आमा यता, र बिचमा हुनुहुन्छ गीता नेपाल, जसले मेरो कथा टेलिसिरियल निर्माण गरिरहनु भएको छ। गीता नेपाल हुनुहुन्छ र यता हुनुहुन्छ पवन मैनाली। तिनैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते।
पवन सर, के छ स्वास्थ्य अवस्था?
ठिक छ, एकदम ठिक छ।
धेरै भयो है तपाईँलाई यसरी मिडियामा साक्षात्कार नगरेको पनि, मिडियाकर्मीसँग यसरी भलाकुसारी नगरेको पनि लामो समय भयो।
धेरै भयो, सब बिर्सियो अब।
बिर्स्या छैनन्।
पिञ्जडा फिल्म झन्डै 20 वर्ष भयो होइन?
हो
र दिदी बहिनी तपाईँ निर्माताका एक्सिडेन्टमा पर्नु भएको थियो।
हो मेरो कथा हो त्यो पनि, मेरो कथा, यो मेरो कथा, मेरो कथा, मेरो आफ्नै कथा, दिदीबहिनीको कथा, दिदीबहिनी मेरो कथा।
यो ठ्याक्कै एक्सिडेन्ट भएको कति वर्ष पुगेछ?
59 सालमा फागुनमा 8 बजे, बिहान 8 बजे निस्केबाट।
कसरी दुर्घटना हुन पुग्यो? तपाईँ कसरी सवार हुनुहुन्थ्यो? के थियो अवस्था?
म बाइक थियो होइन, मेरो पछाडि मान्छे थियो, मैले बाइक हानेँ क्या, दुईवटा कम्बिनेसन क्या, च्याक्ले हान्थ्यो मलाई, ओभरटेक हान्थ्यो मलाई च्याक्ले, म बेहोस त्यहाँ। त्यो म प्लेन ल्याएँ, मलाई थाहा भएन, म थाहा भएन, केही थाहा भएन, उसलाई के भन्नु, म डाइरेक्ट ड्राइभ गरेर, म ड्राइभर बेसी हो अन्त
सानो छोरी लिएर आऊ।
सानो छोरी त्यहीँनिर छ, ऊ पुग्दैछ।
अनि प्लेन ल्याएँ, मलाई थाहा भएन, मरेँ मरेँ म प्लेन मरेँ, मेरो बाउले म मुखमा हाने 2 वर्ष त्यसरी सब मैले बचाएँ, कलाहरू सबै कलाकार बचाएँ, मलाई कलाकार बचाएँ, कलाकार बचाएँ, मलाई बचाए कलाकारले, कलाले कलाले
कति वर्ष तपाईँ थला पर्नुभयो? बेडमै कति वर्ष रहनु पर्यो?
झन्डै 18 वर्ष।
18 वर्ष।
बिचरा म सुन्नु, म भनिदिन्छु बिचरा।
अब आमा, जस्तो छोराको यो अवस्था हुँदाखेरि तपाईँको दुईटा छोरा होइन, उहाँ चाहिँ जेठो छोरा,
हजुर हो, ऊ जेठो छ।
लु लु लु, नआइज।
उहाँलाई त्यो एक्सिडेन्ट भइसके पछाडि उपचारहरू के कसरी गरियो, कस्तो रह्यो अवस्था, अलिकति बताइदिनु न।
लु लु लु, बाहिर हिँड।
कस्तो रह्यो भनेदेखि यो सरलाई यताबाट सुटिङबाट उहाँ गयो, निजगढ पुलमा पुगिसकेपछि बिहान चाहिँ सुटिङबाट घर गयो। एउटा उसकै साथी थियो पछाडि, अनि त्यो ध्रुव तारा भन्ने गाडीले चाहिँ हानिदिएछ। हानिदिएपछि अनि घरमा त अब त्यतिखेर यस्तो फोनहरू पनि धेरै थिएन। अनिखेर त्यो त्यहाँका मान्छेले भने पवन मैनाली त मऱ्यो रे भने। अनि उसको बाउ गाडी लिएर आउनुभयो। अनि त्यहाँ वीरगन्जमा एउटा डाक्टर साहब हुनुहुन्थ्यो हाम्रो आफ्नै। अनि उहाँले चाहिँ सबै थोक गरेर बेडमा लगेर सुताएको रहेछ। अनि प्लेनको टिकटमा हाल्न मानेन। अनिखेर त्यहाँबाट उ डाक्टरले मिलाएर पठाइदियो। बाउले चाहिँ मुखबाट चाहिँ सास दिएर चाहिँ आफ्नो सास दिएर फुकेर यहाँ काठमाडौँ ल्याइपुर्याएको बाउले,
ए।
डक्टर, मेरो डक्टर थियो,
मऱ्यो भनेको थियो। अनि त्यहाँबाट ल्याएर सोझै म वीर हस्पिटल लगेँ। वीर हस्पिटल लगेपछि त्यहीँनिर राखेँ, राखेर निरसाले उसलाई बचाएको चाहिँ बचाए, कलाकारहरू सबै भएर बचाए। अब घरको सारा सम्पत्ति पनि सकियो, छोरो पनि यस्तो भयो।
तपाईँलाई होस चाहिँ कति दिनमा आयो दाइ?
मलाई थाहा भएन, त्यो थाहै थाहा।
यसलाई होस आएको चाहिँ एक महिनामा।
अहिले पनि थाहा छ, म बिर्सिन्छु, अहिले बिर्सिन्छु।
दाइ अहिले गरेको कुरा अहिले बिर्सिनुहुन्छ।
बिर्सिन्छु।
अब मरेर निकाल्ने भनेको थियो डाक्टरहरू सबैले, अनि त्यही दिन चाहिँ आँखा हेरेछ।
लेभल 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 ठ्याक्कै आयो, डबल उठ्यो क्या, जिरोमा पुग्यो निकाल्ने भने बाउले मानेन। अनि थाहा छ, मलाई थाहा थियो जिरो मेन्टेन पुगेन। मैले बढ्यो बढ्यो अरे, बढ्यो,
उहाँलाई होस आएको बखत चाहिँ कस्तो एक्टिभिटिज, कस्तो क्रियाकलाप गर्नुभएको थियो तपाईँलाई त्यति बेला याद छ?
छ। अनि त्यो दिन चाहिँ आँखा खोल्यो। आँखा खोलेपछि त्यहाँनिर सबैले पशुपति जाने भनेर कलाकारहरू सबैजना चाहिँ फुलका मालाहरू सब गर्छौँ। गइसकेपछि डाक्टरहरूले भने आँखा हेर्दैछ, अहिले निकाल्नु हुँदैन भनेर। अनि त्यहाँबाट दबाई गरेर सबै गर्दा गर्दा अनि ती बिरुवा पनि राखेँ एक वर्ष त। अनि त्यो दबाई र त्यो सु त कति लाग्यो कति भनेर साध्यै भएन, त्यहाँ राख्यो। त्यहाँबाट बेम्या लग्यो, भयो जति काठमाडौँका हस्पिटल कुनै पनि बाँकी छैन। त्यतिखेर उसलाई होस आएर दुइटा आँखा फक्लक्कै आएको थियो, यो हात यहाँ थियो, ऊ त्यो हात बिरुवा सिटोमा काटेर बिगारिदियो। अब मान्छे बाँच्छ मात्रै हुन्छ भन्ने भयो, बाँच्यो। अनि उहाँ लगेर राख्यो, हरिद्वार लगेर राखेको 3-4 महिनै के गर्दा नि ऊ ठिक भयो।
हल्ला भयो,
तपाईँको अहिले पनि हात गोडा चाहिँ चल्दैन राम्रोसँग?
चल्दैन। दिमागले तान्ले अहिले तान्दैन, दिमागले बोली पनि दिमागले दिमागले
बोली यो लटपट्नुको कारण चाहिँ त्यही।
दिमागले दिमागले दिमागले
त्यो दिमागकै कारण हो।
दिमागले होइन, यो घाँटीबाट चाहिँ चिरेर पाइप लाएर त्यहाँ खुवाएको थियो।
यहाँबाट यहीँबाट अनि दिमागले दुइटै दुइटै हो।
अनि यो त यति गहिरो थियो नि त, गहिरो थियो, चिरेको थियो। अनि जति पुरिन्छ उति बिसाउँछ भनेको थियो डाक्टरले। अनि त्यो पुरिँदै गएपछि यतिको बोली आएको।
उपचारमा खर्च कति जति लाग्यो आमा?
लाग्यो बाबु, कति लाग्यो कति भनेर त साध्यै छैन नि। त्यो पैसा यति उति लाग्यो भने नि साध्यै भएन, घरको सम्पत्ति नि सारा सकियो। हामी जति धनी कोही पनि थिएन सर्लाहीमा, धेरै सम्पत्ति थियो, तर यो यस्तो भएपछि एकैछिनमा सकियो सम्पत्ति।
उपचारमा मात्रै अहिले 18 वर्ष भन्नुभयो, 18 वर्षमा त अहिले पनि त उपचार गरिरहनु भएको के छ?
गरिरहेको छु, दबाई खाइरहेको छ, लगेर डाक्टरको जचाइराखेको छ, सबै थोक गरिरहेको छ अरे।
भनेपछि करोडौँ सकियो।
करोड पनि होइन, अरौँ चाहिँ सकियो। त्यति सम्पत्ति त कसैको छँदै थिएन नि।
हो,
अहिले
भनेपछि जग्गा जमिन बेचेर उपचार गराउनु भयो।
हजुर
अहिले सर्लाहीमा केही पनि छैन होला।
अब छैन, हाम्रो केही पनि छैन। अनिखेरि बेला उसले एउटा घर किनेको थियो, यही हो, सबै सक्यो। बाबु पनि क्यान्सर, यसकै पिरले क्यान्सर भएर मर्नुभयो, भयो 3 वर्ष मरेको। अब भनेर त साध्यै छैन नि बाबु, के भन्नु। अब अहिले कान्छा छोरा बुहारीको झन् कोरोना लगाएर हस्पिटलमा राखेको छ, अहिले त म त बोल्ने सास पनि आउँदैन, के भन्नु।
दाइलाई यस्तो हुँदाखेरि चाहिँ कलाकर्मीहरूले कतिको सहयोग गरे, कतिको भेट्न आए?
धेरै गयो, धेरै गयो।
संसारै आयो आउनु त, मान्छे धेरै आयो।
कसले गयो थाहा, मलाई थाहा भएन। धेरैले गयो, धेरै गयो, धेरै गयो।
अब पिंजडा भन्न साथ त्यति बेलाको सुपरहिट चलचित्र र निखिल उप्रेतीलाई पनि डेब्यू गराउनु भएको तपाईँले हो, तपाईँलाई श्रेय जान्छ।
हो,
उहाँसँग चाहिँ बिचमा संवाद भयो कि भएन तपाईँको यो अवस्था हुँदा?
भएन,
निखिल एउटा चाहिँ आएन, निखिल उप्रेती चाहिँ आएन, अरू संसारै आयो।
उहाँले त्यो हालखबर सोध्ने यताउता केही गर्नुभएको थिएन?
छैन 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 छैन। के गर्नु,
कस्तो लाग्छ एउटा तपाईँले ल्याएको, डेब्यू गराएको एउटा उहाँ एक्सन स्टारको छोरा बन्नु भएको छ?
ठिकै छ, के भएको छ, उही जे छ उही छ। एक्टिङ छ, एक्टिङ छैन, एक्टिङ जिरो जिरो। एक्टिङ उठ्ने उठ्ने बुझ्ने त्यति हो। एक्टिङ त जिरो जिरो एक्टिङ।
तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो थियो पहिला, कसरी ल्याउनु भयो त्यो अलिकति बताइदिनु न। पिंजडामा कसरी तपाईँले डेब्यू गराउनु भएको थियो?
यो मान्छे यो गाउँमा गाउँमा रुख नि, त्यहाँ उल्टिने उल्टने क्या, मैले थाहा पाएँ यो मान्छे कसले छ मलाई थाहा भयो। उफ्री जिम्मे जिम्मे हान्ने क्या, ए आयो मेरो कोठामा, यो कोठामा मालिक थियो कोठा है, कोठा आयो दाइ, म हिरो म इन्डिया जाने किन है, लुबेल गर्न अरे, ठिक छ, म फिल्ममा तिमी हिरो भन्ने। मैले हेरेर हेरेर लेखेँ फिल्म, मेरो कथा लेखेँ, मेरो पनि सुपरहिट हाइट इटा टपो टपो वास्तव वास्तव गरेर नगर्छु।
नकर है।
अलिकति मन त दुख्छ होला है तपाईँले ल्याएको।
के दुख्नु, के दुख्नु, जिरो हो, जिरो हो, नो नो एक्टिङ। एक्टिङ त म गर्छु क्या, जस्तो पनि गर्छु, म गर्छु, त्यो पनि गर्छु, जस्तो पनि गर्छु।
अहिले रोइदिनु त दाइ।
किन रोक्नु?
यहाँ बस त, अहिले ठोकियो भने के?
म रुन्छु।
तपाईँलाई यो एक्टिङ चाहिँ नसा नसामा छ?
नबोल है,
जन्मजात इनबर्न, मैले कहीँ सिकेको छैन। जे पनि गर्छु, जे पनि गर्छु।
हामी त डाक्टर पढाउन राखेर राखेको थियो इन्डिया लगेर,
नबोल न,
तपाईँको चाहिँ सोच के थियो जस्तो छोराले फिल्म बनाउनु भयो, के बनाउने चाहना थियो आमालाई चाहिँ?
डक्टर
उसलाई डाक्टर बनाउने चाहना थियो।
बाउको
इन्डियामा लगेर राखेको थियो डाक्टर पढाउन भनेर।
नबोल न नानी,
बाउको
ऊ भागेर यता आयो, उसको पनि डाक्टरै हुनु थियो। हामीलाई त्यो चाहना थियो जेठो छोरो अब सर्लाहीमा सबैभन्दा धनी मनी गरेर पढाउने इच्छा थियो, ऊ त भागेर उता आइहाल्यो।
तपाईँलाई अहिले दुःख लाग्छ छोरा चाहिँ फिल्म लाइनमा आएकोमा?
दुःखै लाग्छ, यस्तो हुने थिएन कि जस्तो लाग्छ।
होइन होइन,
सारो सम्पत्ति पनि सकियो, छोरो पनि यस्तो हुने थिएन कि जस्तो लाग्छ।
अब गीता म्याम, तपाईँले पवन मैनालीलाई मेरो कथामा खेलाउनु भयो, यो चाहिँ कसरी सोच आयो तपाईँलाई? उहाँ चाहिँ यसरी ओछ्यानमा थलिरहनु भएको थियो तर एक्टिङको भोको हुनुहुन्थ्यो, नसा नसामा अभिनय गर्ने त्यो एउटा मोह थियो, अहिले पनि छ
अहिले पनि छ।
खोलिदिनु खोलिदिनु,
त्यो मोह, तपाईँले कसरी खेलाउनु भयो उहाँलाई?
अब म चाहिँ पवन दाईसँग अब यो मैले मेरो कथा नगर्दा पनि पहिलादेखि नै कनेक्सनमा थिएँ।
हल्ला नगर, हल्ला नगर,
जसले जे काम गराउनु पऱ्यो भने नि कपन मेरो घर भएको भएर पवन दाईको काम गर्ने चाहिँ मैले हराउँथेँ। अनि म आइरहन्थेँ। एकपल्ट इन्डियन एम्बेसी यहाँ चिठी बुझाउन नि मै आएको थिएँ होइन, मैले लर बुझा हो। पछि पहिलो अनि यो पल्टको पहिलो कोरोनाको ऊ आउँदाखेरि चाहिँ हाम्रो कलाकार सङ्घको अध्यक्ष रविन्द्र खड्का सरले चाहिँ गीता पवनलाई लगेर त्यहाँ अलिकति रासनहरू नि लगिदेऊ भने र त्यो दिन म आफै रासन लिएर आएको थिएँ। यहाँ घरमा चाहिँ आइन फेरि, पहिला हामी सँगै बस्थ्यौँ, फेरि यहाँको सानो दाइ र हामी चाहिँ सँगै बस्थ्यौँ। अनि दाइसित त पहिल्यैदेखि चिनजान पनि थियो। अनि त्यो दिन चाहिँ भाउजूलाई बाटैमा छोडिदिएर गएँ रासन ल्याएर। पछि फेरि बाटैमा छोडिदियो भने चाहिँ रविन्द्र दाइले फेरि के पुर्याइदियो भन्नुभयो। अनि त्यो लिएर आउँदा म यहाँ घर आएँ होइन आमा। अनि अब म सिरियल बनाउँदैछु दाइ भनेपछि चाहिँ म नि खेल्छु, ल मलाई पनि लेख न त भनेपछि चाहिँ मलाई झन् खुसी लाग्यो क्या। अनि दाइलाई कसरी लाने त भन्दा भाउजूले जानुहुन्छ ट्याक्सीमा लिएर जाने हो भनेपछि अनि मैले आफ्नै सोचले अब मैले पहिल्यै बनाइसकेको थिएँ कथा चाहिँ, दाइले नै खेल्छु भनेपछि चाहिँ दाइको पाटै छुट्टै बनाएँ मैले। अनि दाइको लागि लेखा हो त्यो कथा।
उहाँको रोल चाहिँ कस्तो छ?
दाइको रोल अहिले यहाँ जस्तो हुनुहुन्छ, अब भाउजूले त माया गर्नुहुन्छ, यहाँ कति दर्शकले कमेन्ट पनि गर्नुहुन्छ पवन मैनाली रियलमै पो त्यस्तो हुनुहुँदो रहेछ, हामीलाई त थाहै थिएन, कतिले एक्टिङ पुगेन भनेर नि कमेन्ट गर्नुहुन्थ्यो, अपाङ्गको रोल गर्नेको एक्टिङ पुगेन भन्नुभयो होइन। अनि मैले कमेन्ट गरिदिएँ त्यसमा, उहाँ हुनुहुन्छ नै यस्तै, धन्न यतिको एक्टिङ गर्नुभएको छ त कस्तो एक्टिङ गर्नुहुन्छ, पवन मैनाली को हो युट्युबमा सर्च गरेर हेर्नुहोस् अनि फेरि कम्प्लेन गर्नु भनेर मैले कमेन्ट गरिदिएपछि उहाँहरूले हेर्नुभएको छ, ए बिचरा यस्तो हुनुहुँदो रहेछ रियलमै, त्यतिको एक्टिङ गर्नु त धेरै राम्रो हो।
हल्ला नगर न प्लिज।
तर अहिले चाहिँ कतिपय कमेन्टहरू घरको बुढी पनि यस्तै हुनुहुन्छ र यस्तो कथा लेखा हो कि के हो भन्नुहुन्छ। तर सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु कि घरको बुढी चाहिँ धेरै राम्रो भगवानै हुनुहुन्छ। पवन दाईको बुढी भगवान नभइदिए आज दाई यहाँसम्म हुनुहुन्न थियो, आमाले धेरै हेरविचार नगरे आए दाई यहाँसम्म आइपुग्नु पनि हुन्न थियो होला होइन।
हो गरे
भाउजू धेरै राम्रो हुनुहुन्छ, धेरै स्याहार सुसार गर्नुहुन्छ।
धेरै
फिल्ममा चाहिँ हामीले त्यस्तो बनायो। अब अलिकति अपाङ्गलाई अलिकति अपाङ्ग भन्न मिल्दैन अहिले, अशक्त भन्नुपर्छ होइन।
हो। अशक्त
हामीले कथामा चाहिँ अशक्त नै भन्छौँ।
डिसेबल डिसेबल
अहिले मेरो खुस्किहाल्यो, सरी त्यसको लागि। अलि यातना दियो भने कति क्याची हुन्छ, मन छुन्छ भनेर मैले त्यस्तो कथा बनायो। तर वास्तविक जीवनमा भाउजूले त्यस्तो चाहिँ गर्नुहुन्न है। कतिले कमेन्ट गर्नुभएको छ भाउजू त्यस्तै हुनुहुन्छ कि क्या, दर्शकलाई भने अब मैले
दर्शकलाई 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 हो, यो बनाएको दर्शकलाई।
दाइ अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
म छु, दुईवटा छोरी, मम्मी, त्यति हो। बुढी।
त्यति हो। बुढीलाई चाहिँ बिर्सिदिने त अनि।
बुढी चाहिँ के हो र, कहीँ छ अगाडि
श्रीमतीलाई कसरी सम्झिनुहुन्छ?
के मतलब
कसरी सम्झिनुहुन्छ उहाँले तपाईँलाई जसरी हेल्प गर्नुभएको छ होइन?
त्यो म don't have word, मसँग शब्द छैन भन्नु।
भगवान हो श्रीमती होइन दाइ?
भगवान्, I don't have word. सिधै सिधा सिधा म शब्द छैन त्यो उसलाई भने।
छोरीहरू कता छन्?
राम्रो छ, धेरै राम्रो छ। सानो खुसी छ।
कत्रा छन् रे।
एउटा 8 वर्ष थियो, एउटै साथी आठै, एउटा दुई, एउटा 1 वर्ष 2 वर्ष अहिले।
ए रोही।
ऊ चकचक गरेर बाहिर बसिसक्नु छैन उनीहरू।
तपाईँलाई अब चाहिँ चाहना के छ दाइ? अब यत्रो समय तपाईँ यसरी हुनुभयो होइन,
अभिनय गर्ने, अभिनय गर्ने, के गर्नु, अभिनय गर्ने, कस्तो गर्नु, कस्तो गर्नु।
लु उता उठाइदिनु।
म त अभिनय म कहीँ के अब जन्मजात इनबर्न बुझ्नुभयो।
ढोका लगाइदिनु पर्छ।
यो मेरो कथामा अभिनय गर्न पाउँदा कस्तो लागेको छ त हजुरलाई?
धेरै राम्रो, धेरै राम्रो, धेरै गर्नुभयो। तर अझै पनि कता कता मलाई चाहिँ मन पुगेन नि अभिनयले किन बोली छैन बुढीमा त्यो आउने कि अलिक आउने क्या, त्यो के त्यो आउने क्या, त्यो प्याथेटिक आउने क्या भन्नु।
नम्रता भन्न पा भए हुन्थ्यो है,
नम्रता
मलाई किन यति यातना दिन्छेस्
नम्रता मलाई किन हुन्छ।
बोलिहाल्दैन क्या। एकपल्ट सर र बोल्दा चाहिँ बोल्नुहुन्छ, अनि अब टेक मिल्दैन नि त, अनि दोहोरो बोल्दा बुझिन्न, अनि डबिङ गर्ने अरे दाइको चाहिँ।
दिमागले हो, दिमागले
डाक्टरले के भन्नुभएको छ? अब बोली प्रष्ट आउनका लागि अझै समय लाग्छ कि के छ दाइ?
यो मेन दिमागले सबै यसलाई कन्ट्रोल भएको, यसले कन्ट्रोल भएको, हात कन्ट्रोलिङ पानी सब दिमागले। यो बोले त बोले, यो त बोले धेरै बोले अन्त मरे मान्छे मरे मान्छे म क्या थाहा बोली पित्त भयो।
छोराको यस्तो अवस्था हुँदा चाहिँ आमालाई कस्तो बित्छ होला है? अब एउटा आमा हो, माया त अवश्य लागिहाल्छ।
आमा हो, फेरि साह्रै सोखले पाले, साह्रै सोखले पालेको। अब गर्ने भन्ने बेलामा छोरो त्यस्तो हुँदाखेरि सारा सम्पत्ति सकिँदा कस्तो चाहिँ हुन्छ होला। उस्तै भए त बौलाएर हिँड्थे, बौलाएर हिँडेर नि भन भनेर सुहाउँछु नि, नसहेर भयो।
मेरो आफ्नै हल थियो, हल थियो आफ्नै दिव्य छाया, दिव्य छाया मन्दिर मेरो आफ्नै हल थियो, दिव्य छाया मन्दिर ठुलो हल भन्नुभयो। कसले गरौँ वास्तवमै फिल्म बन्द रोक्यो दिदीबहिनी, म त्यहीँ सिकिनँ निखिल रोक्यो। मेरो कथा आफैले मेरो कथा
दिदीबहिनी फिल्मको पैसा पचासौँ लाख ती गयो, फिल्म डुब्यो, साथीहरूको सुटिङ बाँकी थियो।
80 लाख 5 दिन बाँकी, 5 दिन बाँकी।
त्यो त भनेर त केही साध्यै छैन नि,
अनि त्यो फिल्म नचलाएको
खोइ कम्पनी खोइ त्यो म मऱ्यो, हिरो मऱ्यो, हिरो मऱ्यो,
कसले चलाउनु? सबै त्यो बस्नेले खाइदिए।
हिरो नि मऱ्यो,
मऱ्यो सिटी मर्न।
जुन जुन थियो नि हलमा भने तिनीहरूले खाए, डुबाइदिए, लुटे सम्पत्ति।
दिदी बहिनी हो, दिदी बहिनी हो सब त, सुन्नु, दिदी बहिनी हो सब त। आमा पनि सिकाएको छु, दुःख ओ सुख सधैँ भन्नु मेरो कथा हो, त्यो गीतको कथा हो। म कथा लेख्थेँ, गीत लेख्थेँ भन्नु।
अहिले चाहिँ परिवार ठिकै अवस्थाले चलिरहेछ कि के छ त? परिवार चलाउनै गाह्रो त छैन घर परिवार, घर व्यवहार टार्नलाई?
अब अलि अब आउने बाटो छैन, कमाउने मान्छे छैनन्, कमाउने ऊ त्यस्तो भएको छ।
त्यही भएर
अब त्यही मुनतिरको भाडा यसो आउँछ, गाह्रै छ।
के छ चाहना जस्तो आमाको चाहिँ छोराले अब अहिले चाहिँ यो अवस्थामा पनि अभिनयमा फर्किन भनेको धेरै दर्शकले त कति माया गरेका छन्, पवन मैनालीको अभिनय हेर्न पाइयो भनेर, के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा त अब उहाँलाई धन्यवाद दिन्छु, गीता नेपाललाई, उहाँले यहाँ पुर्याइदिनु भयो। अहिले 18 वर्षसम्म कसैले पनि गरेको थिएन, कसैले
म त
रुन खाली याद नरुन के दाइ।
खोजेको थिएन। उहाँले धेरै ठाउँमा पुर्याइदिनु भयो। यो अमेरिका विदेश यो संसारमा उहाँले पुर्याइदिनु भयो। उहाँ नै हो अहिले पुर्याउने चाहिँ।
अब दाइ हामीभन्दा धेरै सिनियर, मैले के पुर्याउनु, मलाई त दाइलाई हेर्दा डर लाग्थ्यो पहिला।
हामीलाई यतिखेर लागि चाहिँ भगवान् भनेर
हामी नाटक पनि हेर्न जान्थ्यौँ, भर्खर काठमाडौँ आउँदाखेरि दाइको नाटक हुन्थ्यो होइन, हामी नाटक हेर्न पनि जान्थ्यौँ। दाइलाई त पर्दामा देखेपछि डर लाग्थ्यो हामीलाई। अब त्यो अनुहार खोइ अहिले होइन, म त केही पनि होइन नि दाइको अगाडि त म त झिको केही पनि होइन।
अहिले कसैले पनि खोज्दैन थिए उसलाई। अहिले उहाँलाई त्यो यहाँ यससम्म ल्याएपछि चाहिँ अहिले चाहिँ सबैले खोजेर फिल्म बनाउँ, यसो गरौँ उसो गरौँ भनेर मान्छे आउँछन्। अनि मलाई चाहिँ मन पर्दैन। यति बेला तपाईँहरू कहाँ पुग्नु भएको थियो र अहिले खोज्न आउनुहुन्छ?
आउँछ नि त।
18 वर्षसम्म भन्छु म।
म गीता उसलाई सोधौँ।
मलाई खोज्ने गरेको थियो अस्ति दुईजनाले, हामी पवन दाइलाई लिएर जान लाग्छौँ भन्थे।
हो हो।
मैले सरी
कस्तो केमा खेल्न लिएर जान लाग्यो भने युट्युबमा अरे, युट्युबमा लाने होइन, मेरो कथा त मेरो नेपाल टेलिभिजनमा आउँछ, च्यानल पनि राम्रो छ, राम्रै गइरहेछ, दाइको मार्केट राम्रो भइरहेछ, अनि यतिन्जेल चाहिँ तिमीहरूलाई दाइलाई लानु परेन, अहिले चाहिँ युट्युबमा 1000ले नि नहेर्ने ठाउँ चाहिँ लैजान्छौ भनेर गाली गर्दै अनि चुप लाग्यो।
मैले फोन गीताले फोन गीतालाई सोध्नु भन्छु मैले जहिले पनि I don't know.
दाइको उमेर अहिले कति भयो?
मेरो 50 cross, 50 cross.
22 साल भदौको।
अब टेलिफिल्म खेल्नुभयो, फिल्ममा पनि खेल्न मन होला, तर फिल्मबाट त कुराहरू आएको छैन होला है?
अस्ति के अरे यस्तै यो एउटा के अरे सीताबाग निसाको
ए
सेतो बाघमा खेल्नु भएको छ, अब खेल्नुहुन्छ दाइ, मै खेलाउँछु, अब मै बनाउनु लाग्छु दुईवटा तिनवटा फिल्म हल खुलेपछि।
त्यही खेल किन नखेल्नु, किन नखेल्नु? एक त दे भोक छ को के गर्नु, फाइट भयो सब म के गर्नु?
फाइट भाग अब भोलि आउने भाग हेर्नु मेरो कथामा पुरै व्हिलचेयरबाट गुल्टाइदिएर भिरबाट गुल्टिनु भएको दाइ, रियल गुल्टाएको हो त्यो।
ठोक्यो ठोक्यो,
तर अस्ति चाहिँ घाउ अलिक ठुलो पारेर आउनु भएछ।
यी घावै भयो,
तर के छैन।
घाउ नै भएछ यहाँ। तर त्यो हाम्रो डिरेक्टर साहबले अब समाउँछु भन्दै हुनुहुन्थ्यो, फ्याट्टै छोड्यो कि दाइको जिउ ठुलो हो नि त, ह्वात्तै जानुभयो।
त्यो ब्रेक के फिल्मको लागि, फिल्मको लागि हो, फिल्मको लागि होइन, फिल्मको लागि मलाई केही छैन।
मेरो त सातै, म त हत्तपत्त दौडिँदै उठाउन गइहालेँ। अनि त्यहाँबाट अनि दाइ कहीँ दुख्यो, अब जचाउनु जानु पखना पर्दैन, केही नि भएको छैन भन्नुहुन्छ फेरि।
फिल्मको
हात गोडा चाहिँ कतिको चल्छन् यहाँको?
यो
यतै
यो माथि जान्छु, तल आउँछु, नुहायो आफै नुहाउँछु, दारी काट्न सक्दैन, दारी हो काट्दैन, हात ल्याउनु होइन, आफै खान्छु, आफै नुहाउँछु, सबै गर्छु,
दारी काट्नुहुन्न, भाउजूले काटिदिनुहुन्छ।
कामहरू चाहिँ केही गर्न सकिन्न?
सक्दिनँ।
काम त बिचरा के गर्नु यस्तो हालत।
त्यो खान सक्छु, चम्चाले अरूले खुवाउँथे, अरूले खुवाउँथे पहिला, अहिले खाउँछु, आफै खान्छु।
पहिला पनि काम गरे होइन, कति 7 वर्षसम्म त मान्छेले खुवाएको खाना,
नचिन्ने
ए।
चम्चाले 7 वर्षसम्म मान्छेले खुवाएको।
कोही नचिन्ने, म को भन्ने अहिले, म को भन्ने, मेरो काम कहाँ, घर कहाँ भन्ने। पहिले
होइन मान्छे मरे मान्छे बाँचे यही एउटा हो।
निशाले सुन्नु, निशाले बचाए, निशाले सुन्नु यो कुरा उहाँले भन्नुहुन्छ।
अहिले भन्नुहुन्छ नि सर भन्नुहुन्छ, मेरो कथा मैले जहिले हेरेको छु, पवनले जहिले फोन गर्छ पवनको लागि हो नि हेरेको छु गीता भन्दै हुनुहुन्थ्यो।
उहाँले उहाँसँग धेरै गएँ, मैले धेरै गएँ उहाँसँग। उहाँ राम्रो, उहाँले धेरै राम्रो, उहाँको म धेरै गएँ उहाँसँग।
ऊ ठुलो बडो मान्छे पनि ठुलो नहुने मान्छे हो,
हो,
नमान्ने
घमण्डी छैन।
पवन सर, अब यो सब दुर्घटनालाई फर्केर हेर्दाखेरि चाहिँ त्यो यो अकस्मात भएको दुर्घटना हो, चाहेर दुर्घटनामा परिन्न होइन, कोही पनि दुर्घटनामा जानी जानी पर्दैन नि त।
कोही पनि, कोही पनि पानी चाहन्न, चाहन्न।
कस्तो लाग्छ जीवन फर्केर हेर्दाखेरि? कतिले चाहिँ अब भाग्यलाई दोष दिन्छन्, कतिले कर्मलाई दोष दिन्छन् होइन, यो लेखान्तै यस्तो थियो कि के लाग्छ यहाँलाई चाहिँ?
जीवन के खरानी हो, खरानी। आकाश पानी, धरती पानी, बाँचिन्जेल अन्तिम गर्छ भने अन्तिम खरानी। यो जीवन हो, मेरो फिल्म हो, कथा हो, मेरो कथा हो। मनमा मेरो इच्छा छ, तर के कथा रेडी छ। आकाश पानी, धरती पानी, बाँचिन्जेल अन्तिम खरानी कथा हो।
आकाशै पानी धरतीमै पानी बाँचन्जेल यस्तै हो, मरेसै खरानी रे दाईको कथा छ रे।
मान्छे अनेक गर्छु, अनेक गर्छु मान्छे अन्तिम खरानी,
अब के गर्नु, गर्न सकिँदैन। अनेक गर्छन् अन्तिममा खरानी, अनेक गर्छु भन्छ अन्तिममा खरानी।
अनेक गर्छु भन्छ तर अन्तिम खरानी।
तपाईँको पनि राम्रो छ नि एउटा गीत।
गीत मेरो कथाको राम्रो छ।
राम्रो।
म कथा लेख्थेँ, गीत लेख्थेँ, फिल्म लेख्थेँ, स्टोरी लेख्थेँ। त्यस्तोमै
के भन्न मन लागेको छ यहाँलाई? कसैप्रति गुनासो केही छ कि?
केही छैन, मसँग आफ्नो गुनासो त्यति हो, मेरो छैन, मैसँग आफू, मैसँग छ, मेरो शरीर छ।
भाउजूसँग के भन्नु मन छ कि भाउजूलाई नि सोधिदिनु।
तर मलाई सबले गरे धन्यवाद छ, त्यति हो। गरौँ, आयो गरौँ, त्यति हो। मेरो गल्तीमा माफ गर्नु, त्यति हो।
गीता म्याम, अब मेरो कथामा चाहिँ उहाँलाई सधैँभरि खेलाउनुहुन्छ कि अथवा के छ?
मेरो कथाको कथै दाईको छ अनि सधैँभरि नखेलाए त हुँदै हुँदैन।
मेरो कथा, मेरो कथा, मेरो कथा नै मेरो कथा।
म दाईलाई सधैँभरि खेलाउँछु। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। पवन दाई चाहिँ रियलमै यस्तो हुनुहुन्छ, कतिजनाले चाहिँ अब के के भन्नुहुन्छ, कतिलाई थाहा नहुँदो रहेछ होइन। उहाँ चाहिँ निखिल उप्रेतीलाई हिट बनाउने, निखिल उप्रेतीलाई कसले हिरो बनायो त? उहाँले बनाउनु भयो। पिन्जडा फिल्मबाट निखिल उप्रेतीलाई हिरो बनाएर आफू पनि त्यसमा भिलेनको रोल खेल्नु भएको छ। हेर्नु कस्तो कलाकार आज कस्तो हुनुभयो होइन, अवार्ड पाएको फिल्म हो।
एवार्ड, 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 एवार्ड पाएँ, एवार्ड, एवार्ड पाएँ, एवार्ड
अब त्यस्तो कलाकार आज यस्तो हुनुभयो, उहाँ रियलमै यस्तो हुनुहुन्छ।
मैले पाएको, मैले
अब हाम्रो कथामा चाहिँ दुईवटा पाटो छ, एउटा पाटो रमेश दाईपट्टिको र एउटा पवन दाईपट्टिको। उहाँ चाहिँ मेन कलाकार हुनुहुन्छ, उहाँको लागि भए पनि हेरिदिनु होला। यो इन्टरभ्यू हेरेर पनि मेरो कथा सर्च गरेर हेरिदिनु होला। अरू त म के भन्नु छ र होइन।
माया माया गर्ने हो, माया गर्ने
होइन आमा? आमाले मलाई धेरै धन्यवाद दिनुहुन्छ, नानी तिम्रो फलोस् फुलोस्, मेरो छोरालाई अहिले यत्रो वर्षपछि, यत्रो वर्षसम्म कसैले चासो राख्नु भएको थिएन, मैले 20 वर्षपछि दाइलाई फेरि ब्याक गराएको छु।
हो हो हो
अब निरन्तर राख्छु म, ठुलो फिल्म पनि बनाउने तयारीमा छु, त्यसमा पनि दाइलाई राख्छु, हेरिदिनु होला होइन।
हो,
मैले गर्ने प्रोजेक्टमा अब दाइ काहीँ पनि छुट्नुहुन्न। अरू अब म के भनौँ, दाइको लागि भए पनि मेरो कथा हेरिदिनु होला।
हो।
हस् त, नमस्ते।
अब अन्तिममा जाँदा जाँदै डाक्टरले केही भन्नुभएको छ दाइ, जस्तो योभन्दा सुधार हुने अवस्था केही छ कि के छ?
यो त भएको, यो त भएको। यो मान्छे अमेरिका आएको थियो टिममा क्या चार मेरो बाउले बुवाले लानुभयो पाटनमा, अमेरिकाबाट चारजना डक्टर। यो मान्छे बाँच्छ कसरी? उल्टै प्रश्न, यो मान्छे बाँच्छ कसरी? कसरी बाँच्छ?
आफ्नो भाग हो नि त।
प्रश्न गरे मलाई, आमा बुवालाई, हो क्या नि, कसरी बाँच्यो भन्नु?
नेपाल बाहिरको हस्पिटलमै जानुभयो हजुर?
इन्डिया सबै कहीँ दिल्ली, हरिद्वार कहीँ भएको छैन, कहीँ भएको छैन।
दिल्लीमा हरिद्वार जहाँसुकै सकेसम्म काहीँ बाँकी नराखे।
कतिवटा अस्पताल लगियो होला अहिलेसम्म?
20वटा लगभग लगभग।
यो काठमाडौँको सबै हरिद्वारसम्म पुर्यायो, दिल्ली पुर्यायो, वीरगन्ज पुर्यायो, यति उति भन्ने पनि थाहा भएन।
दिब्बमा कहीँ छैन बाँकी। अब बाँकी एउटा छ माथि
त्यस्तो नभन्नु न, जे नि भन्नुहुन्छ।
स्वर्ग। तर I can धेरै गर्नुहोस्, बाँकी गर्ने बाँकी धेरै बाँकी छ गर्नु।
धेरै बाँकी छ गर्न, कहाँ अहिले बाँकी
किन खोइ गरे उहाँले अहिले गर्नुभयो त्यति हो।
अब छोरालाई कसरी अब सेवा गर्ने मान्छे अब कसरी मैले गरौँ, त्यस्ता त्यस्ता केटी दिँदा बिहे गरेन। अब यो म मरेँ भने यसलाई भाइ बुहारीले गर्नुसम्म गऱ्यो, 18 वर्ष गऱ्यौँ।
गरे गरे।
भाइका छोरीले, बुहारीले, बाउले, हामीले सबै भएर 18 वर्षसम्म गऱ्यौँ। सधैँ बुहारीले गर्न सक्दिनँ भनेर अनेक गरेर अनि मैले केटी खोजेर बिहे गरिदिएँ। अहिले मलाई त्यही आनन्द छ भनौँ न। अब
विवाह गरेको चाहिँ कति वर्ष भयो त?
5 वर्ष भयो।
5 वर्ष।
5 वर्ष भयो, छोरी छ एउटा, कति राम्री छ छोरी, होइन दाइ? पाल्छ नि छोरीले, अब निरुताले पाल्छ।
पछि मैले यति बाँकी छ नाचे
एक्टिङ गर्थे, नाच्छे, गर्थेँ।
नाचे।
बाबुलाई कुटियामा अस्ति त्यो फिल्म हेरेको थिएँ नि, कुटिया भनेर रोकी भाइकी।
ऊ त्यहाँ ऊ रोगी हो बेला त्यहाँ बिहान उसले सब लान्थे, टवल सब बाँधिदिन्थे।
अनि उसले त्यो एउटा बुढाले भन्थ्यो म दार्जिलिङ सार्जिलिङ सबै लान्छु अरे। मैले भने अहिलेसम्म कहाँ जानुभएको थियो तपाईँ, दार्जिलिङ लाने दुनियाँ गर्ने, आज गीता नेपालले यति देखाइदिनु भयो, संसार देखाइदिनु भयो, अहिले तपाईँहरू खोजेर आउनुहुन्छ, योसँग त एक पैसा अब त पहिला जस्तो पैसा पनि छैन, अब यो फिल्म खेलेर हिँड्न जे गर्नुहुन्छ उहाँ गीता नेपालले गर्नुहुन्छ, अरूले गर्दैनन्। अहिले 18 वर्षपछि चाहिँ पवनलाई खोज्न किन आएको त भने मैले। उहाँले धेरै गरिदिनु भएको छ मेरो छोरालाई, दुईवटा छोरी छन्, यस्तो होस् कि उहाँको चाहिँ फुलेर फलोस्, मेरा आँखाको आँसु पुछिदिनु भएको छ।
गर्नुभएको छ, गर्नुमा चाहिँ गर्नुहुन्छ, गर्नुमा चाहिँ गर्नुहुन्छ।
त्यसो नभन्नु न आमा, दाइ त हामीभन्दा सिनियर हो, गर्नु परिहाल्छ।
हो सिनियर भएर गऱ्यो नि त नानी।
त्यो होइन, त्यो होइन, कुरो होइन, तर कुरा होइन त, तर चाहिएन, ठाउँ छैन, ठाउँ चाहिएन, उम्रे ठाउँ छैन, अन्त ठाउँ चाहियो, त्यति हो।
कहाँ गएपछि
प्लेटफर्म।
हस् दाइ, आज तपाईँको घरमा आएर सुख दुःखका कुरा भयो, गीता म्यामसँग पनि बसियो, आमाको पनि कुरा सुनियो।
बाबुको।
यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। दाइको स्वास्थ्य अझै सुधार होस्, शुभकामना।
Thank you, thank you.
हस् त।